साता पनि बित्न नपाउँदै अमेरिकामा फेरि अर्को जहाज दुर्घटना भएको छ। पेन्सिल्भेनिया स्थित फिलाडेल्फियामा निजी जहाज दुर्घटना भएको हो। रोइटर्सका अनुसार शुक्रबार स्थानीय समय अनुसार बेलुका 6:30 बजे फिलाडेल्फियाको रुजवेल्ट मल नजिक एउटा प्राइभेट विमान दुर्घटना भएको हो। फिलाडेल्फिया विमानस्थलबाट मिसौरीको स्प्रिङफिल्ड ब्रान्सन विमानस्थल जाँदै गरेको विमानमा चालक दलका सदस्यसहित 6 जना सवार रहेको अमेरिकाको उड्डयन विभागले जनाएको छ। दुर्घटना भएको लियर जेट 55 मेडिकल विमान एयर एम्बुलेन्स भएको बताइएको छ। जेट रेस्क्यु एयर एम्बुलेन्सले आफ्नो जहाज दुर्घटना भएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। विमानमा चालक दलका 4 सदस्य, एक बिरामी बालक र उनको हेरचाहमा आएका एकजना सवार रहेका थिए। विमान तीव्र गतिमा खसेको र घना बसोबास भएको सहरको जमिनमा बजारिएको पनि रोयटर्सले समाचारमा उल्लेख गरेको छ। जमिनमा खसे लगतै जहाजमा आगो लागेको र केही बेरमै भीषण रूप लिँदै विस्फोट भएको थियो। विमानमा सवार मध्येमा कोही पनि जिउँदो नरहेको आशंका गरिएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुर्घटनापछि उत्तर पूर्वी फिलाडेल्फियाका भवनहरू, घरहरू र सवारी साधनहरूमा आगजनी हुनुका साथै मानिसहरू घाइते भएका छन्। हामीलाई थाहा छ कि त्यहाँ क्षति हुनेछ, पेन्सिल्भेनियाका गभर्नर जोश शापिरोले दुर्घटनास्थलमा एक पत्रकार सम्मेलनको क्रममा भने। यसलाई यो भयानक उड्डयन प्रकोप हो। विमान दुर्घटना हुँदा धेरै घर र सवारी साधनमा आगलागी भएको छ। विमान दुर्घटनाका कारण जमिनमा रहेका मानिसहरू पनि घाइते भएको खबर प्राप्त भएको छ। विमान दुर्घटनाको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। यसअघि पनि अमेरिकामा ठूलो जहाज दुर्घटना भएको थियो, जसको एक साता पनि बित्न नपाउँदै यो घटना भएको हो। बुधबार वासिङटन डीसीमा आकाशमै एउटा सैनिक हेलिकप्टर र एउटा यात्रुवाहक विमान ठोकिँदा दुई विमानमा सवार सबै 67 जनाकै मृत्यु भएको थियो। रोनाल्ड रेगन राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गरेको अमेरिकन एयरलाइन्सको जेट विमान ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको थियो। हालसम्म कम्तीमा 28 जनाको शव निकालिएको अधिकारीहरूले बताएका छन्। विमानमा 60 यात्रु र 4 चालक दलका सदस्य थिए भने हेलिकप्टरमा 3 सैनिक रहेका थिए।